श्रीकृष्ण जन्माष्टमीको दिन यो 7 काम हजुरहरूले हजार काम छोडेर भए पनि गर्नुहोला। यो 7 काम गरे भने हजुरको जीवनमा सुख, शान्ति, समृद्धि, लक्ष्मीको वास हुन्छ। सोचेका आँटेका सम्पूर्ण कार्यहरू पुरा हुन्छन्। त्यो 7 कामहरू के के हो त भन्दाखेरि पहिलो नम्बरमा यस दिन चाहिँ हजुरहरूले भगवान श्री कृष्णको लड्डु गोपाल स्वरूपमा पूजा अवश्य गर्नुहोला। उहाँलाई चाहिँ झुलामा अवश्य झुलाउनुहोला। दोस्रो नम्बरमा श्री कृष्ण भगवानलाई माखन, मिश्री, पुवा, पन्जरी इत्यादिको तुलसी सहित भोग अवश्य लगाउनुहोला। 3 नम्बरमा श्री कृष्ण लड्डु गोपाललाई मयुरको प्वाख, बाँसुरी, पहेँलो कपडा लगाइदिनुहोला। ध्वजा पनि चढाइदिनुहोला। 4 नम्बरमा यस दिन चाहिँ हजुरहरू व्रत बस्नुहोला, कथा श्रवण गर्नुहोला। 5 नम्बरमा ओम क्लीम कृष्णाय नमः यो मन्त्रको 108 पटक जाप अवश्य गर्नुहोला। ओम नमो भगवते वासुदेवाय नमः यो मन्त्रको जाप गर्न पनि सक्नुहुन्छ। युट्युबबाट मधुराष्टकं, गोपाल सहस्रनाम अवश्य सुन्नुहोला। 6 नम्बरमा यस दिन चाहिँ विशेष रूपमा ब्रह्मचर्यको पालन अवश्य गर्नुहोला। गल्तीले पनि ध्यान यताउति नभट्कोस्। 7 नम्बरमा यस दिन चाहिँ हजुरहरूले शङ्खमा गङ्गाजल राखेर लड्डु गोपाललाई स्नान गराइदिनु होला। शङ्खमा चाहिँ गुलाब जल राखेर लड्डु गोपाललाई स्नान गराइदिनु होला। कुशको जलले स्नान गराइदिनु होला। दुध, दही, घिउ, मह, चिनी इत्यादिले स्नान गराइदिनु होला। अष्टगन्ध चन्दन घोलेर स्नान गराइदिनुहोस्। यो महाअभिषेक हजुरले अवश्य गर्नुहोला, नभुल्नुहोला।